यस भिडियोमा हामी आर्थिक कूटनीतिको बारेमा थोरै अध्ययन गर्ने प्रयासमा छौँ। यी अनुच्छेदहरू केही लेखबाट यहाँ सारिएका हुन्। आर्थिक कूटनीति भनेको के हो त? आर्थिक कूटनीति भनेको यो कूटनीतिको संसारमा भनौँ, विश्वमा यो मिलिट्री, सैन्य र राजनीतिक प्रभावभन्दा पर रहेर आर्थिक उन्नतिको लागि, एउटा राष्ट्रको आर्थिक उन्नतिको लागि गरिने विषय हो। Economic interest prevail more in the world of diplomacy as national power not is determined not only by military capabilities and political influence. राजनीतिक प्रभाव र यो सैन्य प्रभावभन्दा परको विषय हो यो, जसमा चाहिँ हामी आर्थिक सँग सम्बन्धित एउटा देशको अर्थसँग सम्बन्धित विषयहरू नै बढी हेर्छौँ। त्यसमा व्यापार पढ्न सक्ने भयो, टेक्नोलोजी प्राविधिकको कुरा आउने भयो, लगानीका कुरा आउने भयो र विश्व बजारमा आफ्नो सहभागिता कसरी गर्ने भन्ने कुराहरू आउने भयो। यो तिन यी विभिन्न कुराहरू आउने भयो। यो मिलिट्री र पोलिटिकल इन्फ्लुएन्सभन्दा बढी फरक कुरा भयो। नेपाल जस्तो देशको लागि इकोनोमिक डिप्लोमेसीको महत्त्व धेरै छ। यसले चाहिँ अब देशको यो भित्री विकास भनौँ, एउटा देशको नेपालको लागि आन्तरिक विकासको लागि अति नै आवश्यक छ। अर्को पनि यहाँ एउटा डेफिनेसन छ, Economic diplomacy is the multi dimensional area. अब यो बहुक्षेत्रसँग सम्बन्धित विषय हो। An approach that recognizes crucial role of economic factors and actors in the field of international relations. अब आर्थिक रूपमा अथवा अर्थसँग जोडिएका जति पनि कुराहरू छन् यो अन्तर्राष्ट्रिय सम्बन्धमा जोडिने विषय भए। Thus economic diplomacy plays central role in modern statecraft and diplomacy. अब आधुनिक राज्यतन्त्रमा यसको अति नै महत्त्व छ। In other words, economic diplomacy is the use of political influence to achieve economic interest. अब हामीले माथि चाहिँ पोलिटिकल इन्फ्लुएन्सभन्दा बाहिरको कुरा भन्यौँ, तथापि इकोनोमिक डिप्लोमेसीले पनि अलिकति आफ्नो राष्ट्र अथवा एउटा राज्यको प्रभाव चाहिँ पर्ने भयो, राजनीतिक प्रभाव पार्ने भयो। Sometimes it may be vice versa as economic leverage is used to gain political interest in international politics. अब अहिलेको सन्दर्भमा इकोनोमिक डिप्लोमेसीले अथवा इकोनोमिक अर्थतन्त्रको आफ्नो क्षमताले नै राजनीतिक प्रभाव पनि पारिरहेको हुन्छ, राजनीतिक प्रभावले पनि फेरि इकोनोमिक डिप्लोमेसी अथवा आर्थिक कूटनीतिमा पनि प्रभाव परिरहेको हुन्छ। यो चाहिँ सँगसँगै गइरहेको देखिन्छ। Economic diplomacy is a dynamic concept and covers wide areas of international engagement. विभिन्न कुराहरू हेर्ने भयो यसले। It seeks to devise creative ways of international engagement in dealing with issues related to economic interest. अब यो तिनवटा अनुच्छेद पढिसकेपछि हामीले इकोनोमिक इन्ट्रेस्टको कुराहरू केही हदसम्म बुझ्छौँ। यो चाहिँ अब सैन्य र राजनीतिक प्रभावभन्दा माथिका विषय भए। यसमा अर्थतन्त्रका कुराहरू बढी आउने भयो, व्यापारका कुराहरू बढी आउने भयो, टेक्नोलोजी प्रविधिको कुरा आउने भयो, लगानीका कुराहरू ल्याउने भित्र्याउने कुरा भयो र विश्व बजारमा आफू कसरी सहभागी हुने भन्ने कुराहरू आयो। नेपाल जस्तो देशको लागि यो अति नै आवश्यक कुरा छ र यो चाहिँ बहुक्षेत्रीय रूपमा जोडिएको छ अन्तर्राष्ट्रिय सम्बन्धमा। यो चाहिँ आधुनिक राज्यतन्त्र कसरी चलाउने कूटनीतिको एउटा अभिन्न अङ्ग जस्तो देखिन्छ र यसले एउटा देशको आर्थिक उद्देश्य भनौँ, एउटा देशको कसरी जाने भन्ने कुरा नै आउँछ। अब यो अलिकति परिवर्तनशील खालको पनि छ। राजनीतिक प्रभावले अर्थतन्त्रमा प्रभाव परिरहेको हुन्छ अर्को देशको, त्यसमा इकोनोमिक डिप्लोमेसी त्यसै आउने भयो। इकोनोमिक डिप्लोमेसीले पनि फेरि पोलिटिक्स, इन्टरनेसनल पोलिटिक्सलाई पनि अलिकति प्रभाव पर्ने भयो। त्यस कारण यो चाहिँ अलिकति ठुलो विषय भयो। यी तिनवटा अनुच्छेदले चाहिँ अलिकति यो इकोनोमिक डिप्लोमेसीको बारेमा केही कुराहरू भन्न खोजेका थिए। त्यस्तै एउटा अर्को यो लेख छ यो गोरखापत्रको। अब यसमा अलिकति हिस्ट्री अथवा इतिहासतिर गयौँ भने चाहिँ हामी चाणक्यका कुराहरू देख्छौँ। चाणक्यको अनुसार बलियो अर्थतन्त्र राज्यको मूल आधार र शक्ति हो। बलियो अर्थतन्त्रबाटै राज्यको सुरक्षा सुदृढ हुन्छ, लोकको भलाइ हुन्छ। राज्यलाई आर्थिक रूपमा बलियो बनाउन बाह्य सम्बन्धलाई राज्यको ढुकुटी सुदृढ बनाउन प्रयोग गरिनुपर्छ। त्यसका निम्ति बाह्य व्यापारलाई देश हितमा लगाउनुपर्छ। देशभित्र करको भार न्यून गर्न पनि बाह्य व्यापारमा जोड दिनुपर्छ भन्ने कुरा यो चाणक्यका कुराहरू आयो। हामीले चाणक्यका कुराहरूमा भन्न खोजेको एउटा देशको अलि अर्थतन्त्र बलियो बनाउनलाई व्यापारहरू गर्नैपर्छ भन्न खोजेको अथवा चाहिँ बाह्य सम्बन्ध बढाउनै पर्ने देखिन्छ भन्ने कुरा भयो। त्यस्तै अब यो चाणक्यपछि यो पश्चिममा प्राज्ञहरूको एउटा विषय आउँदा आदम स्मिथको नाम आउँछ सन् 1723 1790। उनले चाहिँ के भनेका छन् भने राजनीतिक अर्थशास्त्रका माध्यमबाट राज्यको धनलाई बढी बढाउ गर्न खुला र उत्पादनमुखी अर्थतन्त्रको वकालत गर्नुपर्छ भन्ने कुरा भयो।
भन्नाले ओपन इकोनोमी अथवा ओपन मार्केट जस्तो केही एउटा कन्सेप्ट यहाँ दिएको छ। उनले आर्थिक कूटनीतिको शब्दावली चाहिँ प्रयोग गरेका थिएनन्, तर खुला र स्वतन्त्र बजारको वकालत गरे। त्यस युगमा पश्चिम देशहरू एकअर्का मुलुक बीच युद्धबाट विचलित थिए। त्यस्तो खुम्चिएको कूटनीतिक सम्बन्ध युद्धको परिवेश र भूमिमा मात्र अधिक निर्भरताको युगलाई आदम स्मिथले नयाँ आयाम दिए। त्यति बेला चाहिँ त्यो इकोनोमिक डिप्लोमेसी भन्ने शब्द थिएन यो 18 सेन्चुरीतिर चाहिँ, 18औँ शताब्दीतिर। त्यति बेला चाहिँ एडम स्मिथले यो अलिकति ओपन मार्केट अथवा खुला हुनुपर्छ बजार भन्ने कुराको नयाँ कुराहरू, मतलब नयाँ दृष्टिकोण दिए भनौँ। अब त्यसै गरी 1990मा हामी आउँछौँ। 1990मा विश्वव्यापीकरणको कुराहरू आयो। विश्वव्यापीकरणले खुला बजार प्रतिस्पर्धाका कुराहरू ल्याए। त्यस्तै हाम्रो विश्व व्यापार सङ्गठनको स्थापना पनि त्यसै अनुसार भयो। र यहाँ भनेको छ, विश्व व्यापार सङ्गठन डब्लुटिओको स्थापना त्यस अघिको सङ्कुचित व्यापार र अन्तर्राष्ट्रिय परिवेशको विराम थियो। अब यो व्यापार चाहिँ अलिकति इन्लार्ज भयो अथवा चाहिँ ठुलो व्यापक बन्दै गयो, विश्व बजार बन्न थाल्यो भनौँ। त्यसपछि यहाँ भनेको छ, सन् 1990मा सोभियत सङ्घ विभक्त भयो, धेरै गणराज्य बने, धेरैतिर साम्यवादी विस्तारमा विराम लाग्यो, खुलापनमा विश्व अग्रसर भयो। त्यसैले अन्तर्राष्ट्रिय सम्बन्धका आयामलाई सहयोग होइन व्यापारको युगमा रूपान्तरण गर्यो। 1990मा व्यापार ट्रेडमा हामी गयौँ 1990 पछि चाहिँ। त्यसपछि भनेको छ, विश्वव्यापीकरणले अर्थतन्त्रलाई देशको सिमानाभन्दा बाहिर लैजाने शक्ति भूमिका निर्वाह गर्न सक्यो। वस्तु, सेवा, पुँजी र प्रविधिलाई सीमाभित्र राख्न नसकिने भयो। आर्थर लुइस 1995 91 ले 1915 अनि 91ले 50कै दशकमा अनलिमिटेड सप्लाई अफ लेबरको चिन्तन दिएका थिए। नोबेल पुरस्कार समेत पाएका उनले श्रम शक्तिलाई कुनै एकै अर्थतन्त्रमा रोक्न सकिन्न भन्ने मान्यताले सन् 1990 पछिको खुल्ला अर्थतन्त्रमा जोड पक्रियो। त्यसपछि चाहिँ युवाहरू बाहिर जान थाले। भन्नाले लेबर चाहिँ एकै स्थानमा बस्दैन भन्ने उनको चाहिँ विचार थियो। भन्न खोजेको हामी चाणक्यबाट सुरु गर्छौँ, त्यसपछि एडम स्मिथमा आयौँ। एडम स्मिथले ओपन मार्केटको कुराहरू दियो। त्यसपछि विश्वव्यापीकरण 1990 पछि हामी विश्वव्यापीकरण डब्लुटिओको स्थापना भएका देख्छौँ र त्यसपछि 1990मै चाहिँ ट्रेड सुरु भयो। सहयोग मात्र होइन कि हामी ट्रेडमा जान्छौँ अथवा व्यापारमा जान्छौँ भन्ने कुरा आयो। त्यसपछि विश्वव्यापीकरणले संसारका सबै वस्तु, सेवा, पुँजी र प्रविधिलाई जोड्यो र त्यसपछि आर्थर लुइस भन्नेले चाहिँ अनलिमिटेड सप्लाई अफ लेबरको अलिकति चिन्तन दिए। त्यसमा चाहिँ अथवा जुन युवा भनौँ अथवा जो रोजगार खोज्छन् त्यो एकै ठाउँमा बस्दैनन् भन्ने कुराहरू आयो। र यसले चाहिँ अब ओपन भनौँ न यो चाहिँ ग्लोबलाइजेसनतिर विकासक्रमलाई हामी देख्छौँ 1990 पछि। यो कुरो भयो। त्यसपछि अब यहाँ अरू हेर्दाखेरि अब नेपालको हितमा अब इकोनोमिक डिप्लोमेसी हामीले भनिहाल्यौँ, आर्थिक कूटनीति एउटा राज्यको अथवा राष्ट्रको उद्देश्य, आर्थिक उद्देश्य अथवा आर्थिक उन्नतिको लागि अथवा भनौँ आर्थिक समृद्धिको लागि के गर्छ भन्ने अथवा के गर्न सकिन्छ भन्ने कुरा नै हो आर्थिक कूटनीति। अब पहिले हाम्रो तिब्बतसँग चाहिँ दूतहरू पठाइने गरिन्थ्यो। त्यसपछि जैसी कोठा 1769मा स्थापना गरियो। त्यसपछि नेपालले ओपन डोर पोलिसी अपनायो। 1950देखि 1980सम्म हाम्रो नेपालले पनि एडहरू, सहयोगहरू पाउन थाल्यो। त्यसमा अब विभिन्न यो इन्फ्रास्ट्रक्चर भनौँ, उद्योग भनौँ, यस्ता कुराहरू स्थापना भयो भनौँ, विकासका कुराहरू स्थापना भए। त्यसपछि मल्टिपार्टी डेमोक्रेसीमा अलिकति खुल्ला अर्थतन्त्रतिर हामी गयौँ। हाम्रो व्यापारमा अलिकति हामीले निर्यातमा ध्यान दियौँ। त्यसपछि हामीले यो लगानीहरूमा एफडिआईहरू लगानी दियौँ र हाम्रो अलिकति चासो अलिकति यो टुरिज्ममा पनि भयो, पर्यटनमा पनि भयो। अब इकोनोमिक डिप्लोमेसीलाई, आर्थिक कूटनीतिलाई हामी दुई भागमा विभाजन गरेर हेर्न सक्छौँ। एउटा चाहिँ सानो, एउटा अलिकति सानो साँघुरो कुरा के हुनसक्छ भने त्यसमा हामी खालि व्यापारमा मात्रै ध्यान दिन्छौँ र हामी चाहिँ अलिकति त्यसमै मात्रै लगानी गर्छौँ भने अर्कोतिर चाहिँ एउटा फुल स्पेक्ट्रम, यसमा चाहिँ विभिन्न कुराहरू, त्यो चाहिँ मात्र व्यापारमा मात्रै सीमित नभइकन हामीले त्यसमा खाद्य सुरक्षादेखि लिएर त्यसमा चाहिँ हामी एनर्जीको कुरा गऱ्यौँ, जलवायु परिवर्तनको कुरा गऱ्यौँ, त्यसपछि हाम्रो इन्टलेक्चुअल बौद्धिक कुराहरू गऱ्यौँ भने यी विभिन्न कुराहरू पनि त्यसमा आउने भयो। त्यो चाहिँ एकै स्थानमा साँघुरिएर बसिएन। नेपालको हितमा अब यो नेपाल फरेन पोलिसी 2020 छ। यसले छवटा क्षेत्रहरूलाई अलिकति रोजेको छ भनौँ, देखाएको छ, चिनेको छ। Development assistance, foreign investment, export trade, tourism, Foreign employment, knowledge, skills and networking भनेको छ। त्यसपछि Country Specific Strategy for Economic Diplomacy 2018 पनि छ हाम्रो। यो दुईवटा डकुमेन्टहरू इम्पोर्टेन्ट छन्। त्यस्तै अब हाम्रो नेपालमा अलिकति समस्या पनि देखिन्छ आर्थिक कुटनीतिमा, विशेष गरी चाहिँ हाम्रो बजेटको अभाव देखिन्छ। एउटा चाहिँ हाम्रो डेडिकेटेड टिम, कम्पिटेन्ट टिम यो आर्थिक कुटनीतिको लागि नै छुट्याइएको देखिँदैन भने बजेट पनि थोरै नै छ। यहाँ चाहिँ भनेको छ लेखकले कनिका छर्ने भनेको छ। यो चाहिँ यस्तो त अब हामीले उत्तर लेख्दा लेख्न भएन, जे भए पनि थोरै बजेटको मात्रा चाहिँ थोरै छ भन्न खोजेको छ। र त्यस्तै poor support from the capital, यहाँको जुन काठमाडौँबाट त्यहाँका मिसनहरूमा अथवा नियोगहरूमा थोरै मात्रै सहयोग भएको देखिन्छ। र हाम्रो कन्ट्री स्पेसिफिक भन्नाले प्रत्येक देशसँग के गर्ने भन्ने कुरामा पनि अलिकति कमजोरीहरू देखिन्छ। र हाम्रो यो जुन आर्थिक कुटनीतिबाट यी कुराहरू, टेक्नोलोजी ट्रान्सफर, क्लाइमेट चेन्ज र फरेन एसिस्टेन्सका कुराहरू अलिकति मुख्यतया अलिकति नखोजिएको हो कि भेटाउन नखोजिएको जस्तो देखिन्छ। अब केही तथ्याङ्क हेर्दाखेरि अब यहाँ केही देखिन्छ। नेपालको हितमा अब खुलापनको नाममा देशीय अवस्थाको गम्भीर अध्ययनै नगरी अवलम्बन गरिएको गलत नीति पनि कारण बन्यो। अब देशमा अहिले हाम्रो अवस्थामा यही आर्थिक कुटनीति कहीँ न कहीँ कमजोरीले पनि होला, हाम्रो बाह्य व्यापारको झन्डै 90% आयातले नै ओगटेको छ, आयातले नै ओगटेको छ 90%। निर्यात चाहिँ कति पनि बढेको छैन भने व्यापार घाटा चाहिँ एकदमै बढेको छ। अब गत आर्थिक वर्ष भनेको छ, यो चाहिँ 15 खर्ब रुपियाँभन्दा बढीको व्यापार घाटा भएको छ। अब 2025मा हाम्रो 11,62,000 विदेशी पर्यटक आएका थिए भने कोभिड अघि चाहिँ अब 11,97,000 थियो। कहीँ न कहीँ हामी खुम्चिएका छौँ र वार्षिक 20 लाख गुणस्तरीय पर्यटक ल्याउने हाम्रो उद्देश्य अझै पनि पुगेको छैन। भन्न खोजेको यो हाम्रो पर्यटन र व्यापारकोमै हामी अलिकति तथ्याङ्क पनि हामीले यहाँ जोड्न सक्यौँ। अब यसको सुधारको उपायहरू के त भन्दा एउटा चाहिँ भन्नाले trade high gear in negotiating trade and investment with prospective countries। प्रत्येक देशसँग हामीले के गर्नु खोजेको भन्ने एउटा कन्ट्री स्पेसिफिक एउटा प्रत्येक देशको लागि एउटा खालको गाइडलाइन्स अथवा के भन्छ डकुमेन्ट त्यो बनाउनु पर्यो, होइन? त्यस कारण अब त्यसको लागि चाहिँ हामीले बाइलेटरल अथवा के गर्नुपर्ने हो, रिजनल इन्स्ट्रुमेन्ट भन्नाले त्यो देशसँग के सम्बन्धहरू गाँस्नुपर्ने हो, गाँस्ने। त्यस्तै एउटा चाहिँ वार्षिक हाम्रो जो नियोगहरू छ त्यसमा वार्षिक रूपमा चाहिँ हाम्रो केही उद्देश्यहरू, टार्गेटहरू बनाउने, कम्तीमा यति चाहिँ गर्ने हो अथवा बाइलेटरल टकहरू गर्नुपर्ने हो कि के कार्यक्रम सहभागी गर्नुपर्ने हो कि, त्यो चाहिँ एउटा एक वर्षको लागि अथवा भनौँ एक वर्षको वार्षिक कार्यक्रम चाहिँ हामी त्यसमा मजाले तयार गर्ने। त्यस्तै अब यो बेस्ट इकोनोमिक डिप्लोमेसी अवार्ड भनेको छ, त्यो चाहिँ अलिकति राम्रो कर्मचारीहरूलाई सम्मानका लागि त्यो गर्न सकिन्छ भनिएको छ। अनि त्यस्तै अब यो हामी एलडिसीबाट ग्रेजुएट हुँदै गर्दा हामीले चाहिँ आफ्नो भनौँ न आफ्नो दक्षता पनि बढाउँदै लानु पर्यो। के के चुनौतीहरू आउँछन् त्यो चुनौतीहरू पुरा गर्नु पर्यो। अनि त्यसपछि यो सफ्ट पावर, हाम्रो यो अलिकति सौम्य शक्ति भन्छ क्यारे, भन्नाले हाम्रो मिलिट्री पावर बाहेकका जति पनि हाम्रा सांस्कृतिक कुराहरू छन् ती विषयलाई चाहिँ सँगसँगै लानु पर्यो। आर्थिक कुटनीति र सफ्ट पावर इकोनोमिक डिप्लोमेसीलाई सँगसँगै लानु पर्यो। त्यसपछि यो नियोग र हाम्रो यहाँको इन्स्टिट्युसन जस्तो मन्त्रालय र नियोगको सँगसँगै सम्बन्ध अलिकति चाहिँ एकदम बलियो बनाउनु पर्यो। अब हाम्रो यो देशको प्रधानमन्त्रीबाट पनि केही न केही प्रयासहरू चाहिँ गरिराख्नु पर्यो। यहाँ के भनेको छ भन्दा PM could make strides on enhancing exports and inward FDI, भन्नाले हाम्रो निर्यात बढाउने र एफडिआई पनि बढाउने। Setting a target to leapfrog in the goods export to GDP ratio from 3% in 2025 to 15% by 2030 चाहिँ अङ्कको रूपमा हुन सक्यो। The PM should challenge the Ministry of Foreign Affairs and others to tune a rapid trajectory. Ninth, resource backing is immensely essential. By and large, low-hanging fruit and early harvest can be attained immediately. अब यो लेखकको कुरा भयो। अब हामीले यसबाट छान्ने कुरा भनेको चाहिँ फिल्टर गर्नुपर्ने कुरा के भने कन्ट्री स्पेसिफिक गराउने, प्रत्येक देशमा बाइल्याट्रल रिजनल के के हामीलाई उपलब्ध हुन्छ, अब यो नै लेख्दा पनि हुन्छ। No delay should occur in the making of bilateral and regional instruments, यो भन्नु भइहाल्यो। त्यसपछि वार्षिक टार्गेटहरू बनाउने, डिप्लोमेटिक नियोगहरूमा के गर्न सकिन्छ। अब यो बेस्ट इकोनोमिक डिप्लोमेसी अवार्ड अब यो कर्मचारीलाई दिन सकियो। र त्यस्तै अब यो नेपालले अब एलडिसी ग्रेजुएट हुँदाखेरि के के उपायहरू अपनाउनुपर्छ त्यो पनि गर्नु पऱ्यो। र त्यस्तै यो सफ्ट पावर भनेको छ, यो सफ्ट पावर इकोनोमिक डिप्लोमेसी सँगसँगै जानु पऱ्यो। र यो डिप्लोमेटिक मिसन र नियोग र यहाँको क्यापिटल बेस्ड इन्स्टिट्युसन मन्त्रालय हुनसक्छ अथवा यहाँ देशका अन्य संस्थाहरू कुनै पनि थिङ्क ट्याङ्क के के हुन सक्छन् अब होइन, क्यापिटल बेस मात्रै नभइकन जति पनि यहाँको संस्थाहरू छन् यहीँसँग चाहिँ एकदम सहकार्य चाहिँ बलियो रूपमा हुनु पऱ्यो। र त्यस्तै अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पिएमबाटै अब प्रधानमन्त्रीबाटै केही कुराहरू पनि प्रयास हुनु पऱ्यो। सायद त्यति नै होला। यो चाहिँ आर्थिक कूटनीतिको एउटा चाहिँ ब्रिफ इन्ट्रोडक्सन अथवा भनौँ अलिकति चिना परिचय जस्तो भयो। यी तिनवटा लेखबाट ल्याएका हुन्। यद्यपि योभन्दा अनेक थरी अरू लेखहरू पनि होलान्। हामी हाम्रो अध्ययन जारी राख्नेछौँ। यी तिनवटा लेखका लिङ्कहरू तल डिस्क्रिप्सनमा हालिएको छ। कृपया अध्ययन गर्नुहोला, केही छ भने कमेन्ट गर्नुहोला। हामी अध्ययन जारी राख्नेछौँ भन्दै यस भिडियोमा यति नै। धन्यवाद।